र हाम्रो राज्यले पनि हिजोदेखि 1 तारिकदेखि अलिकति स्ट्रिक्ट गरेर विदेशबाट आउने टुरिस्टहरूलाई हामी सिक्किममा अनुमति हामी दिँदैनौँ। किनभनेदेखि अहिले विभिन्न देशहरूमा यो थर्ड भेरिएन्ट चाहिँ तपाईँको पाउँदैछ, केसहरू आउँदैछ। त्यसो हुँदा हाम्रो राज्यमा नआओस् भनेर भारत सरकारले पनि यसको नोटिफिकेसन निकालेको छ भनेदेखि हाम्रो राज्य सरकारले पनि हिजोदेखि उता हामीले विदेशबाट आउने जति पनि टुरिस्टहरूलाई हामीले प्रतिबन्ध लगाएको छ। र तपाईँहरूको पनि हुनसक्छ, आफन्तहरू कहीँ विदेशमा हुनसक्छ, नेपालमा हुनसक्छ, भुटानमा हुनसक्छ, कहीँ हुनसक्छ। र यति बेला चाहिँ तपाईँले आउँछु भन्यो भने तपाईँले भन्नुहोस्, अहिले चाहिँ अलिकति प्रतिबन्ध छ, तपाईँहरू अहिले नआइदिनुहोस्, तपाईँहरू उतै बस्नुहोस्, पछि जति बेला प्रतिबन्ध सकिन्छ त्यसपछि मात्रै आउने भन्ने है तपाईँले भनिदिनुहोस् भनेर म आह्वान गर्न चाहन्छु। किनभने दुई चारवटा केसेस आयो, दुई चारवटा है विषयहरू पनि आयो। म बिहान गाडीमा आउँदा आउँदै एउटा रुमटेक निर्वाचन क्षेत्रमा यहाँकै छोरी चेली नेपाल बिहा भएको रहेछ, कार्ड अस्ति नै बाँडेको रहेछ। यो नोटिफिकेसन निक्लिनुभन्दा अगाडि नै उहाँले कार्ड बाँडिसक्यो। अब जन्ती 5 तारिक आउनु पर्ने भयो, तर विदेशबाट आउन प्रतिबन्ध भयो यहाँनिर। त्यसो हुँदाखेरि यो अलिकति है तपाईँको कन्फ्युजन हुन्छ र मैले नै इन्टरभेन्सन गरेर फेरि मैले पूर्व जिल्लाको जिल्लापाललाई फोन गरेर उहाँले अघिबाट नै कार्ड बाँडिसकेको छ। अब बेहुला बेहुलीको लागि बिहा हुने तय छ 5 तारिक, त्यसले गर्दा उहाँलाई कम्ती मात्रामा जन्ती आउनु नदिने, तर बेहुला बेहुली आमा बाउ एकजना गर्दा 5जनालाई चाहिँ अनुमति दिनु, नेपालबाट आउनु दिनु र बिहा चाहिँ सम्पन्न होस् भनेर मैले भनेको छु र सरकारबाट अनुमति हामीले दिएको छौँ। तर अब यो नोटिफिकेसन निस्किसकेर फेरि यो जब नोटिफिकेसन निस्किसके हिजोदेखि चालु भयो, लागू भयो यो नियम। अब तपाईँले फेरि कार्ड बाँडेर बाहिर बिहा हुँदैछ, बाहिरबाट जन्ती आउने, बाहिरको कोही पनि ल्याउने, गेस्टहरू ल्याउने गऱ्यो भने फेरि त्यति बेला तपाईँहरूले कन्सिडर तपाईँहरूको हुँदैन। यो कुरा तपाईँले याद राखेर तपाईँले सबैजनालाई भनिदिनु।
के छ भन्दाखेरि अहिले केन्द्र सरकारको नै दिशा निर्देशन भइसकेको छ। केन्द्र सरकारले नै तपाईँको एउटा आदेश जारी गरेर प्रत्येक राज्यहरूलाई यो विषयमा तपाईँको एलर्ट गराएको छ। त्यसले गर्दा हाम्रो राज्यले पनि निकाल्यो, किनभने नेपाल पनि एउटा जुन प्रकारले अरू देशलाई प्रतिबन्ध लगाइन्छ त्यसरी नेपाललाई पनि छ। हो, नेपालको 1950को ट्रिटी अनुसार त नेपाल र भारतको नागरिक आवजावत गर्न सकिन्छ, तर के छ भन्दाखेरि नेपालमा विशेष गरेर काठमाडौँमा विभिन्न देशहरूबाट त्यहाँनिर यात्रीहरू आउने गर्छन् र त्यसो हुँदा फेरि उहाँबाट फेरि यता आउँदाखेरि चाहिँ उहाँहरूकोबाट पनि सङ्क्रमित बढ्न सक्छ, केसेसहरू बढ्न सक्छ भने हामीले अब कहिलेसम्म हेरेर यसलाई हामी गर्छौँ। तर जो पनि अघि मैले भने मेरो आफ्नो भाषणमा भने जो कुनै पनि जस्तै यहाँको सिक्किमको छोरी चेलीहरू कहीँ उता नेपालमा बिहा भएको छ, तर अघि नै यो नोटिफिकेसन निस्किनुभन्दा अगाडि नै उहाँहरूको तय छ र उहाँहरूले कार्ड बाँडेको छ, हामी त्यसको कन्सिडर गर्छौँ। र उताबाट पनि यता ल्याउनु छ त्यस्तो अगाडि भएको छ भने त्यो पनि हामी कन्सिडर गर्छौँ। र विशेष गरी यो केन्द्र सरकारको जुन चाहिँ दिशा निर्देशन छ त्यो मुताबिक नै हामीले यो गरेको हौँ, विशेष गरेर ताकि हामी अलिक सतर्क गर्छौँ। र त्यसले गर्दाखेरि जुन अब यो थर्ड वेभको जुन कुरा गर्दैछ, जो कुरा हुँदैछ त्यसको लागि राज्य सरकार तयारी छ, किनभने हामीले यसको लागि हामीले साउथ एन्ड वेस्टमा पनि कार्फेक्टारमा हाम्रो एकदमै डेडिकेटेड कोभिड हस्पिटलको निर्माण भइसकेको छ, पलङहरू लगाइसकेको छ, सबै जति पनि गर्नुपर्ने आवश्यक सामग्रीहरू हामीले सबै तयार गरेको छौँ र हामी यसको लागि पनि तयार छ। तर योभन्दा पनि तयारीभन्दा पनि बढी चाहिँ हामी चाहिँ आउन नदिउँ, यो किन आउने, किन बढ्ने, यहाँ सङ्क्रमण किन बढाउने भन्ने हाम्रो विशेष गरेर उद्देश्य हो। र भोलि जरुरत पऱ्यो भने हामी अरू पर्यटकहरूलाई पनि हामी प्रतिबन्ध लाउन सक्छौँ ताकि सिक्किम चाहिँ सेभ होस् भन्ने कुरा।